नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बोल्ट्सले लगातार 4 खेलमा जित निकालेको छ। आइतबार लुम्बिनी लायन्समाथि 1 रनको रोमाञ्चक जित निकाल्दै जनकपुर बोल्ट्सले लगातार जित हात पारेको हो। लुम्बिनी लायन्स भने लगातार 4 खेलमा पराजित भएको छ। जितसँगै जनकपुरको प्लेअफ सम्भावना बलियो हुँदा लुम्बिनीको कमजोर भएको छ। जनकपुर बोल्ट्सले दिएको 137 रनको लक्ष्य पछ्याएको लुम्बिनी लायन्सले 8 विकेटको क्षतिमा 135 रन मात्र जोड्न सक्यो। लुम्बिनीले अन्तिम 3 ओभरमा 5 विकेट गुमाउँदा 24 रन बनाउन सकेको थियो। थप 2 रन बनाउन नसक्दा लुम्बिनी लायन्स लगातार 4 खेलमा पराजित भयो। अन्तिम ओभरमा लुम्बिनीलाई 9 रन चाहिएको थियो। ब्याटिङमा सन्दीप जोरासँगै साद बिन जाफर थिए। बलिङमा हर्ष थाकर थिए। हर्ष थाकरको पहिलो बलमा जफर क्याच आउट भए। दोस्रो बलमा दुर्गेश गुप्ताले चौका प्रहार गरे। तेस्रो बल डट भयो। चौथो बलमा 1 रन लिएपछि लुम्बिनीलाई 2 बलमा 4 रन चाहिएको थियो। पाँचौं बलमा जोराले 2 रन लिए पनि अन्तिम बलमा 2 रन चाहिँदा जोरा क्याच आउट भए। उत्कृष्ट प्रदर्शन गरेका क्यानेडियन अलराउन्डर हर्ष थाकरले 5 विकेट लिँदा 23 रन खर्चिए। अन्तिम बलमा आउट भएका सन्दीप जोराले 16 रन बनाएका थिए। त्यसअघि 19औं ओभरको दोस्रो बलमा किशोर महतोले बेन कटिङलाई 3 रनमा विकेटकिपर आसिफ शेखबाट क्याच आउट गराएका थिए। कटिङ छक्का हान्ने चक्करमा आउट भएका हुन्। तर ओभरको अन्तिम 2 बलमा सन्दीप जोराले छक्का र चौका प्रहार गर्दा लुम्बिनीलाई थप राहत भएको थियो। लुम्बिनीका ओपनर आशुतोष घिरैयाले 14 बलमा 8 रन जोड्दा अर्जुन साउदले 20 रन जोडे। उनले 23 बलमा 2 चौका हिर्काएका हुन्। अर्जुन दशौं ओभरमा शेर मल्लबाट बोल्ड आउट भएका हुन्। कप्तान रोहित पौडेल 30 रन र टम मुर्स 31 रनमा आउट भए। रोहित 16औं ओभर र मुर्स 18औं ओभरमा आउट भएका थिए। दुवैलाई जनकपुरका हर्ष थाकरले क्याच आउट गराएका हुन्। त्यसपछि लुम्बिनीमाथि केही दबाब थपिएको थियो। मुर्स आउट भएको 2 बलपछि थाकरले विवेक यादवलाई 0 रनमा आउट गर्दा खेलमा रोमाञ्चकता थपिएको थियो। उक्त ओभरमा हर्ष थाकरले 2 विकेट लिँदा 3 रन मात्र दिएका थिए। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेको लुम्बिनीले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको जनकपुरले 9 विकेट गुमाएर 136 रन बनाएको थियो। जनकपुरका लागि कप्तान तथा ओपनर अनिल कुमार शाहले 45 रन जोडे। 12औं ओभरमा सन्दीप जोराको बलमा विवेक कुमार यादवबाट क्याच हुनु अघि उनले 39 बलमा 1 चौका र 4 छक्का प्रहार गरेका थिए। अर्का ओपनर आसिफ शेखले 16 रन जोड्दा लाहिरु मिलन्थाले 14 रन बनाए। त्यसपछिका ब्याटरहरू भने चल्न सकेनन्। हर्ष थाकर र जिमी निसम 1-1 रनमै आउट भए। दुवैलाई डेब्यू खेलाडी अभिशेष गौतमले आउट गरेका हुन्। मोहम्मद मोहसिन 3 रन र शेर मल्ल 0मा आउट भए। दुवैलाई कप्तान रोहित कुमार पौडेलले एलबिडब्लुको धरापमा पारेका थिए। अन्तिम ओभरमा साद बिन जफरले हेमन्त धामीलाई 9 रनमा आउट गरे। जफरले नै ललित राजवंशीलाई अन्तिम बलमा रन आउट गरे। शुभ कंसकारले not out 22 run जोडे। बलिङमा लुम्बिनी लायन्सका अभिशेष गौतमले 3 विकेट लिए भने रोहित पौडेल र साद बिन जफरले 2-2 विकेट हात पारेका हुन्। क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईँ हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। यदि तपाईँलाई यो भिडियो मन परेमा कमेन्ट, लाइक र सेयर पनि गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित खबर लिएर तपाईँको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईँहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।